लासो फ्याफुल्ला टासी धेरै नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 1.5 तले नयाँ घर लिएर आएको छु। काठमाडौं गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 माथि नेपाल वारीपट्टि हनुमान चोकबाट एकदमै नजिक रहेको छ। 3.5 आनामा बनेको 1.5 तले नयाँ घर रहेको छ भने यो घरको अगाडिको बाटो तेह्रफिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने पूर्वी दक्षिण मोडा रहेको छ। 3.5 तला नक्सा पास 16 कोठाको रहेको छ भने यो लाइनको तिनवटा घरमा दुईवटा घर चाहिँ गइसकेको छ भने एउटा 3.5 आनाको घर बाँकी रहेको छ। यो घरमा जम्मा 6वटा रुम पाउन सक्नुहुन्छ भने फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेर बनेको पाउन सक्नुहुनेछ भने राम्रो खालको वाटरप्रुफ काठहरू युज गरेर भित्रभरिकै ठुलो खालको यहाँहरूले टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू प्रयोग गरेर मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ भने दुईवटा बेडरुम यहाँहरूले पाउन सक्नुहुनेछ। एउटा कमन टोयलेट बाथरुम प्लस एउटा एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको मूल्य हामी अन्तिममा राखिदिनेछौँ। प्रत्येक रुमको दृश्य पनि यहाँहरूलाई देखाउनेछौँ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्रको दृश्य देखाउन गइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको कलरहरू लगाएर 14 बाई 14 पिलर प्रयोग गरेर हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ भने राम्रो स्लाइडिङ गेट पाउन सक्नुहुनेछ भने गेटको माथि पनि राम्रो खालको बत्तीहरू फिट गरेर बनेको पाउन सक्नुहुनेछ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ यो पार्किङ स्पेस एकदमै ठुलो पाउन सक्नुहुनेछ। यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने एउटा ठुलो खालको गाडी यहाँहरूले यो साइडमा पार्क गर्न सक्नुहुनेछ भने यो साइडपट्टि तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ 3-4वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुन्छ भने हात खुट्टा धुनको लागि दुईवटा धारा राखेको पाउन सक्नुहुन्छ। यहाँहरूले एउटा माथि ट्याङ्कीको पानी राखेको छ भने एउटा सुन्दर जलको धारा डाइरेक्ट जोडेको छ भने पार्किङको माथिपट्टि पनि फल सिलिङ, बत्ती कलर लाइटिङहरू राम्रो डिजाइनमा फिट गरेको यहाँहरूले पाउन सक्नुहुनेछ भने तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। यो साइडमा पनि फोटोहरू सजाउनको लागि फ्रेमहरू बनेको पाउन सक्नुहुन्छ भने राम्रो बत्ती कलर लाइटहरू फिट गरेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई यो घरको भित्रको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि जाली खापहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने आउनुहोस्, यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले निकै नै फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ, बत्ती कलर लाइटहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भुइँमा पार्किङ गरेको पाउन सक्नुहुनेछ। यो साइडपट्टि तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ ठुलो खालको टिभी क्याबिनेट पाउन सक्नुहुन्छ भने साइड साइडमा सामानहरू राख्नलाई र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम फराकिलो नै यहाँले पाउन सक्नुहुनेछ। अब म तपाईँलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुन्छ भने भुइँमा रेडिमेड पार्किङ गरेको पाउन सक्नुहुनेछ। यो साइड भित्रमा यहाँहरूले थ्रीडी पेन्टिङ गरेको पाउन सक्नुहुन्छ भने बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ। क्रिम कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुन्छ भने झ्यालमा सेफ्टीको लागि ग्रिल लगाएको पाउन सक्नुहुन्छ भने प्लस जाली खापहरू पनि लगाएको पाउन सक्नुहुन्छ। यो बेडरुमको साइज यहाँहरूले 11 बाई 11.5 को पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको भुइँमा पनि राम्रा खालको टाइलहरू बिछ्याएर बनेको पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ, बत्ती कलर लाइटहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो किचन सेटअपमा राम्रो खालको ग्रेनाइट टाइलहरू प्रयोग गरेको पाउन सक्नुहुन्छ भने यतापट्टि साइडमा भाँडाहरू धुनको लागि बेसन युज गरेको पाउन सक्नुहुन्छ भने माथि र्याक पनि वाटरप्रुफ काठहरू युज गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि पूर्वीपट्टि फर्काएर चिम्नी फिट गरेको पाउन सक्नुहुनेछ। यो साइडमा पनि केही सामानहरू सजाउनलाई र्याक बनेको पाउन सक्नुहुन्छ भने यो किचन रुमबाट बाहिरपट्टि निस्किनको लागि एउटा ढोका राखेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले फ्रिज अथवा वासिङ मेसिन राख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम भने यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। एक साइडमा थ्रीडी पेन्टिङ गरेको पाउन सक्नुहुनेछ भने क्रिम कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। प्रत्येक झ्यालमा यहाँहरूले सेफ्टीको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुन्छ प्लस जाली खापहरू पाउन सक्नुहुन्छ भने यो मास्टर बेडरुममा एउटा एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुन्छ भने यो एट्याच टोयलेट बाथरुममा राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुन्छ भने हात धुनको लागि एउटा बेसन फिट गरेको पाउन सक्नुहुन्छ भने माथि मिररहरू राखेको पाउन सक्नुहुन्छ। यतापट्टि कमोड फिट गरेको पाउन सक्नुहुनेछ भने यो एट्याच टोयलेट बाथरुम मिडियम साइजको यहाँहरूले पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौं गोकर्ण मन्दिर नजिकै 1.5 तले सस्तो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बाहिरपट्टि खाना खाएर हात धुने बेसन एउटा यहाँ बनेको पाउन सक्नुहुनेछ भने माथि मिररहरू फिट गरेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट रहेको छ भने यतापट्टि साइडमा यहाँहरूले कमोड फिट गरेको पाउन सक्नुहुनेछ भने यो साइडमा धाराको सामानहरू पनि राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ भने माथि सावर फिट गरेको पाउन सक्नुहुन्छ। यतापट्टि हात धुनको लागि एउटा बेसन प्लस मिरर लाइटहरू फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो।
नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। 3.5 आनामा बनेको 1.5 तले नयाँ घर रहेको छ भने 3.5 तले 16 कोठाको नक्सा पास रहेको छ। अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य पनि देखाउन गइरहेका छौँ। यो भर्याङ पनि यहाँहरूले 14, 15, 16 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुन्छ भने भर्याङमा पनि राम्रो खालको ग्रेनाइटहरू फिट गरेर बनेको पाउन सक्नुहुन्छ भने यता भर्याङको साइड साइडमा पनि फोटोहरू सजाउनलाई फ्रेमहरू बनेको पाउन सक्नुहुन्छ भने लाइटहरू फिट गरेर राम्रो डिजाइन बनेको पाउन सक्नुहुन्छ। सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ लगाएको पाउन सक्नुहुन्छ भने यो भर्याङको माथिसम्म नै यहाँहरूले ग्रेनाइटहरू लगाएको पाउन सक्नुहुनेछ। माथि यहाँहरूले पिलर उठाएको पाउन सक्नुहुनेछ भने यो साइडपट्टि 1000 लिटरको एउटा ट्याङ्की राखेको पाउन सक्नुहुनेछ। यतापट्टि चाहिँ यहाँहरूले दुईवटा बेडरुम, एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले माथि 2x2को फल सिलिङ युज गरेर बनेको पाउन सक्नुहुन्छ भने साइड भित्तामा क्रिम कलर लगाएर राम्रो डिजाइन बनेको पाउन सक्नुहुन्छ। झ्यालमा ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ भने यो बेडरुम मुनिको जस्तै फराकिलो नै यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुन्छ भने धाराको सामानहरू राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुन्छ। यतापट्टि हात धुने बेसन प्लस लाइट मिररहरू फिट गरेको पाउन सक्नुहुन्छ भने यतापट्टि कमोड फिट गरेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम फराकिलो नै पाउन सक्नुहुनेछ। यो उत्तर साइडपट्टिको बेडरुम रहेको छ भने यो बेडरुम भने यहाँहरूले 11 बाई 11.5को रुम पाउन सक्नुहुन्छ भने माथि 2x2को फल सिलिङ युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुन्छ। झ्यालमा ग्रिलहरू लगाएको पाउन सक्नुहुन्छ भने लाइट क्रिम कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो घरमा जम्मा 6वटा रुम पाउन सक्नुहुन्छ यहाँहरूले। यो माथि टप फ्लोरमा दुईवटा रुम, एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुन्छ भने मुनि यहाँहरूले दुईवटा बेडरुम, एउटा किचन रुम, एउटा लिभिङ रुम प्लस यहाँहरूले एउटा कमन टोयलेट बाथरुम, एउटा एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौं जोरपाटी गोकर्ण मन्दिरबाट एकदमै नजिक रहेको छ भने माइती नेपाल अफिसबाट वारिपट्टि रहेको छ भने हनुमान चोकबाट पनि एकदमै नजिक रहेको छ। मेन हाइवेबाट 700-800 मिटर रहेको छ। पुर्बी दक्षिण मोडा गरेको 3.5 आनामा बनेको 14 बाई 14 पिल्लर प्रयोग गरेर हालसालै फिनिसिङ भएको घर रहेको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, राम्रो डिजाइनमा बनेको बत्ती कलर लाइटहरू फिट गरेर बनेको पाउन सक्नुहुन्छ भने यहाँहरूले ठुलो खालको एउटा गाडी पार्क गरेर 3-4वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुन्छ भने भित्रभरिकै ठुलो खालको यहाँहरूले टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू प्रयोग गरेर मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ। मुनि यहाँहरूले 4वटा रुम पाउन सक्नुहुनेछ भने माथि दुईवटा रुम पाउन सक्नुहुनेछ। जम्मा 6वटा रुम रहेको छ। 3.5 तले नक्सा पास 16 कोठाको रहेको छ। पुर्बी दक्षिण मोडा गरेको 13 फिट बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा पनि एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा 90 लाखसम्म ब्याङ्किङको सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 1 करोड 90 लाख बताउनु भएको छ। यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।